हाई नमस्ते एभ्रिबडी। आज म तपाईहरुलाई देखाउँदैछु मार्फा, जोमसोमको मार्फा। तपाईहरुले मेरो भ्लगबाट हेर्न सक्नुहुनेछ मार्फा, जोमसोमको मार्फा। यो चाहिँ मार्फा हो, यो मुस्ताङको मार्फा भन्ने गाउँ हो। तपाईहरुले देख्न सक्नुहुन्छ मुस्ताङको मार्फा। यो होटल, यो चाहिँ गाउँतिर छिर्ने गेट देख्न सक्नुहुन्छ मुस्ताङको मार्फा। यो चाहिँ एप्पलको रुखहरू हो, एप्पल फलेको देख्न सक्नुहुन्छ बोटमा। एप्पलको बोटहरू चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ सेतो खालको स्याउ रहेछ। यो सिजनमा चाहिँ यही सेतो खालको स्याउहरू टिप्दो रहेछन्, देख्न सक्नुहुन्छ स्याउ। स्पेसल्ली मुस्ताङमा फल्ने भनेकै स्याउ खेती हो, त्यही भएर स्याउ खेती यहाँनिर लगाएको रहेछ। बाटोभरि थियो तर मैले यहीँको मात्रै खिच्न भ्याएँ, त्यही भएर जहाँको भए पनि खिच्नु ठुलो कुरा हो स्याउ खेती। गाइजहरू तपाईहरुलाई म देखाउँदैछु मुस्ताङको मार्फा, हेर्न सक्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ मार्फा, मुस्ताङको मार्फा। यहाँ नजिकै बाटो देख्न सक्नुहुन्छ, स्याउ बाटोको छेउछेउमै छ चाहिँ स्याउको रुखहरू र यो चाहिँ स्याउ, मुस्ताङ मार्फाको स्याउ देख्न सक्नुहुन्छ। यो सेतो स्याउ के साह्रो फलेको हो, यो हाँगै भाँचौँला झैँ गरेर फलेको रहेछ। स्याउ फलेको देख्न सक्नुहुन्छ, सेतो खालको स्याउ। यो चाहिँ पाक्दाखेरि पनि यस्तै हुँदो रहेछ, रातो नहुँदो रहेछ। तपाईहरू अहिले स्पेसल्ली मुस्ताङको स्याउहरू हेर्दै हुनुहुन्छ। तपाईहरूलाई म मेरो भ्लगबाट देखाउँदैछु मुस्ताङको स्याउ। देख्न सक्नुहुन्छ कसरी फलेको छ, पातै ढाकेर फलेको छ, पात थोरै दाना धेरै। यहाँ झन् बगानै रहेछ अलि भित्रभित्र। हावा चलेको छ यहाँ, धेरै हावा चल्दो रहेछ मुस्ताङमा। चिसो पनि छ, गर्मी मौसममा पनि लास्टै चिसो, ज्याकेट चाहिने रहेछ, त्यही भएर होला स्याउ फल्दो रहेछ मुस्ताङमा। चाहिँ मार्फा गाउँ हो, यो गाउँभित्रको गेट। मार्फा गाउँका घरहरू देख्न सक्नुहुन्छ। यो मार्फा गाउँका बस्ती, घुरेनमा स्याउ फलेको छ, घर घरै घरको घुरेन घुरेनमै स्याउ। ल हेर्नुहोस् त, घरको घुरेनमा स्याउ, रातो रातो दानाहरू फलिरहेको छ। यो त एउटा सानो बिरुवा रहेछ, बिरुवामा पनि मस्त फलेको छ रातो रातो दानाहरू। घर घरमै, घरको घुरेन घुरेनमै स्याउ हुँदो रहेछ यतातिर। लट्टरम्मै स्याउ फलेको देख्न सक्नुहुन्छ मार्फामा। सानो बिरुवामा पनि फलिरहेछ। ल हेर्नुहोस्, यो के साह्रो फलेको त हौ।
मुस्ताङको स्याउ देख्न सक्नुहुन्छ हजुर। मार्फाको गाउँ, मुस्ताङ मार्फाको गाउँ। त्यो माथि सानो लेखेको पनि रहेछ मार्फा भनेर, यहाँ देख्न सक्नुहुन्छ। चाहिँ मार्फा गाउँ हो, मुस्ताङको मार्फा गाउँ हो। माथि चाहिँ भिर रहेछ, तल फेदीमा चाहिँ बस्ती देखिराख्नु भएको छ मार्फा। स्पेसल्ली यहाँ स्याउ धेरै फल्दो रहेछ, स्याउ बगानै छ, स्याउको बिरुवाहरू पनि टन्नै छ र फल्नेहरू पनि सबै स्याउै स्याउ। यो पर देखेको हरियो जति सबै स्याउ हो, स्याउको रुखहरू हो। पर पर देखेको त हरियो रुखहरू, हरियो बगानहरू सबै स्याउ। यहाँ स्पेसल्ली स्याउै मात्र हुँदो रहेछ। मार्फा गाउँ घर बस्तीहरू देख्नु भएको छ। बिचबाट बाटो र छेउछेउमा घर चाहिँ मार्फा बस्ती हो। सानो बाटो रहेछ बिचमा, पोहोरतिर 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 घर, बिचमा बाटो। मुस्ताङको मार्फा गाउँ देख्न सक्नुहुन्छ हजुरहरूले, घर बसी बसी देख्न सक्नुहुन्छ। म देखाउने छु मेरो भ्लग मार्फत। तपाईँहरूले मेरो भ्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट साथै 2814 सन्तोष 2814 भ्लगलाई सब्सक्राइब गरिदिनु होला प्लिज। म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग बनाएर तपाईँहरूलाई लगाइदिनेछु। त्यसको लागि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। लाइक, कमेन्ट र सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। घरको छानामा चाहिँ दाउराहरू राख्नुभएको रहेछ। चाहिँ मार्फा गाउँ घुरेन घुरेनमा स्याउ छ, छत छतमा दाउरा देख्न सक्नुहुन्छ। यो चाहिँ रेस्टुरेन्ट रहेछ। देख्दै हुनुहुन्छ तपाईँहरू मार्फाको गाउँहरू। मेरो भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई अहिले मुस्ताङको मार्फाक देखाउँदैछु। यहाँ पनि सिटी सफारी चल्दो रहेछ, देख्न सक्नुहुन्छ सिटी सफारी मुस्ताङमा पनि। यो मार्फाक चाहिँ टुरिज्म एरिया हो। यहाँनिर टुरिस्टहरू धेरै आउने गर्नुहुन्छ। देखिराख्नु भएको छ, टुरिस्टहरू घुम्न आउनुभएको छ मार्फामा। मुस्ताङमा टुरिज्म एरिया भएकोले हो यहाँनिर धेरै टुरिस्टहरू आउनुहुन्छ। देख्न सक्नुहुन्छ गाइस, घरमाथि दाउरा राख्नुभएको रहेछ। यो जोमसोमको मार्फा गाउँमा सिस्टम यस्तै रहेछ, सबै घरमा यसै गरी छतमाथि दाउरा राख्नु हुँदो रहेछ। यो सायद घाम लागेर छिटै सुकोस् भनेर होला घरको छत छतमा दाउरा राख्नु हुँदो रहेछ। वरिपरि घर, बिचमा सानो बाटो, त्यही बाटोमा गएर तपाईँहरूलाई म भिडियो खिचेर देखाउँदैछु। यहाँनिर चाहिँ बस्ने ठाउँमा यसरी चौडीको हो या भैँसीको के को हो छाला बिछाइएको रहेछ। यो चाहिँ छालाहरू हो, के के को छालाहरू बिछ्याएर बस्ने गर्नुहुँदो रहेछ। माथि दाउरा, मुनिबाट बाटो।
सानो चेपी रहेछ, छेडी चेपारो बाटो रहेछ। बाइकहरू चाहिँ हिँड्दो रहेछ, गाडीहरू चाहिँ यहाँनिर हिँड्न सक्दैन। त्यस्तो खालको बाटो, घरहरू त्यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ। नयाँ नयाँ ठाउँ। तर मेरो भ्लगलाई लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ प्लिज गरिदिनु होला। ल गाइज, तपाईँहरूलाई मैले स्याउ बगान देखाइसकेँ, मुस्ताङको मार्फा गाउँको स्याउ बगान। हाई गाइज, यो चाहिँ जोमसोमको एयरपोर्ट हो, तर अहिले प्लेन बस्न छोडिसक्यो, प्लेन आएको रहेन रहेछ। कहिले काहीँ आउँछ होला, आज चाहिँ आएको रहेन रहेछ। यो अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ जोमसोमको एयरपोर्ट। यो पनि खोटाङको लामीडाँडाको एयरपोर्ट जस्तै विमान चाहिँ नआउने, प्लेन चाहिँ नचल्ने, एयरपोर्ट मात्रै भइरहेको छ। किनकि अहिले गाडीहरूले पोखराबाट पनि ल्याइदिइहाल्छ र काठमाडौँबाट पनि ल्याइदिइहाल्छ। सिट नभरिएपछि प्लेन उड्दैन, त्यस कारणले गर्दाखेरि एयरपोर्ट मात्रै छ, तर प्लेन चाहिँ आउँदैन। हेर्न सक्नुहुन्छ, यो जोमसोम हो। माथितिर पाखा भित्ताहरू पनि देख्न सक्नुहुन्छ, पहिरो गएर भर्खर रोके जस्तो देख्न सकिन्छ। यो चाहिँ जोमसोमको भ्यू हेर्दै हुनुहुन्छ अहिले। डाँडा वारिपारी डाँडा, बिचमा एयरपोर्ट भए तापनि एयरपोर्ट चाहिँ चल्दैन रहेछ। चल्न त चल्थ्यो होला, अब अहिले प्लेन आएको छैन अहिले चाहिँ। यही हो साथीहरू जोमसोम। तपाईँहरू कतिपय आउनुभएको छैन होला। जोमसोम भनेको यो डाँडामा रहेन रहेछ, काली खोलाको बगर्नेरी रहेछ जोमसोम। यो एयरपोर्टदेखि परतिर काली खोला बगिरहेको छ, तर खाल्टोभित्र भएकोले देखिएको छैन। यो चाहिँ एयरपोर्टदेखि परतिर काली गण्डकी छ। डाँडै डाँडाको खोजमा रहेछ जोमसोम चाहिँ। माथितिर देख्न सक्नुहुन्छ, पहिरो गए जस्तै देखिन्छ। सायद पहिरो गएको हो कि यो डाँडै यस्तो हो, सायद पहिरो गएकै होला। यो चाहिँ अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ जोमसोम। म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग बनाएर तपाईँहरूलाई मनोरञ्जन दिलाउने छु। तपाईँहरूले मेरो भ्लगलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। जोमसोममा चाहिँ धेरै हावा चल्दो रहेछ। यो बगरमा भए पनि हावा चाहिँ धेरै चल्दो रहेछ। बगर भन्दा पनि यो दुईवटा डाँडाको बिचमा खोल्सामा रहेछ। खोल्सामा भए पनि हावा चाहिँ मजाले आउँदो रहेछ, किनकि यो लेक हो, स्याउ फल्ने ठाउँ जोमसोम, यहाँ स्याउ मजाले फल्दो रहेछ। ल गाइस, तपाईँहरूलाई यो कस्तो लाग्यो मेरो भ्लग, जोमसोमको भ्लग? तपाईँहरूलाई मेरो भ्लग मन परेमा मेरो भ्लगलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। मन परे सेयर पनि गरिदिनु होला फेसबुकमा। यति भन्दै आजको भ्लग मार्फत म बिदा हुन चाहन्छु। तपाईँहरूले युट्युबमा गएर सन्तोष 2814 भ्लग सर्च गरेर हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भ्लगलाई सन्तोष 2814 भ्लग हो। ल है त, आजलाई बाई बाई। फेरि म यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि बिदा, बाई,